नख्खु कारागारका जेलर रातारात डोल्पा सरुवा, रविसँग कति डराएको यो सरकार हो। दर्शकबिन, ललितपुर स्थित नख्खु कारागारका जेलर भीमराज कोइरालालाई सरकारले आकस्मिक रूपमा डोल्पा सरुवा गरेको निर्णय सार्वजनिक भएपछि नेपाली राजनीतिक वृत्तमा प्रश्नहरूको बाढी आएको छ। गृह मन्त्रालयले बुधबार गरेको निर्णय अनुसार कोइरालालाई नख्खु कारागारबाट झिकेर जिल्ला प्रशासन कार्यालय डोल्पा पठाइएको हो। सतही रूपमा हेर्दा यो सामान्य सरुवा जस्तो देखिए पनि दर्शकबिन, यसका पछाडि सरकारको कति डर, दबाव र सत्ता स्वार्थको गन्ध तीव्र रूपमा भाँसिएको छ भन्ने कुरा स्पष्ट देखिन्छ। कारागारभित्रका गतिविधि र चर्चित कैदीसँग जोडिएका प्रसङ्गमा जेलर कोइरालाले सरकारको सिनको भाँच्ने आदेश नमानेको भन्दै सत्ता पक्ष असहज बनेको चर्चा चुलिएको छ। दर्शकबिन, यसैबीच रबि लामिछाने विरुद्ध लगातार राजनीतिक बदला लिइरहेको सरकार र गृहमन्त्रीले फेरि एकपटक आफ्नो कमजोरी ढाकछेप गर्न जेलरको बलि चढाएको टिप्पणी खुलेआम हुन थालेको छ। दर्शक, नख्खु कारागार अहिले सामान्य जेल मात्र होइन, राजनीतिकसँग प्रत्यक्ष जोडिएको संवेदनशील स्थल बनेको छ। यहाँ हालैसम्म चर्चित नेता तथा पत्रकार रबि लामिछानेलाई राखिएको थियो, जसको उपस्थितिले कारागारभित्रका मामिलालाई नै राजनीतिक प्रतीकमा बदलिएको थियो। दर्शकबिन, त्यसैले त्यहाँ कार्यरत जेलरलाई हठात टाढाको डोल्पा सरुवा गर्नु सन्देशमूलक कदम हो। रविसँग सरकार कति असहज र त्रसित छ भन्ने। यसै क्रममा राजनीतिक विश्लेषकहरू भन्छन् दर्शकबिन, सरकारले जेलरलाई किन हटायो भन्ने प्रश्न भन्दा पनि कहिले हटायो भन्ने कुरामा नै उत्तर लुकेको छ। रबि लामिछानेमाथि चर्को दमनकारी कदम चालेपछि आएको यो निर्णय सरकारले उसलाई नियन्त्रण गर्न नसक्ने कोही छैन भन्ने मनोविज्ञान प्रदर्शन हो र यो सरकारको सबैभन्दा ठुलो कमजोरी र बेइज्जती पनि हो। दर्शकबिन, तर समस्या के हो भने यस्तो बेहोराले सरकारलाई बलियो देखाउने होइन, उल्टै कमजोरी, डरपोक र असुरक्षित देखाइरहेको छ। दर्शकबिन, गृहमन्त्रीको अस्वाभाविक सक्रियता र व्यक्तिगत राजनीतिक प्रतिशोधले गर्दा प्रशासनिक निर्णयहरू नितान्त गैरपेसागत र राजनीतिक हुँदै गएका छन्। नख्खु कारागारका जेलरलाई हटाउने निर्णयमाथि अहिले खुलेआम प्रश्न उठ्न थालेका छन् सामाजिक सञ्जाल लगायत विश्व विभिन्न पृष्ठहरूमा। के जेलरले गृहमन्त्रीको आदेश विपरीत निष्पक्ष ढङ्गले कारागार सञ्चालन गरेका थिए? के रबि लामिछानेलाई कारागारभित्र थप दबावमा राख्ने योजनामा जेलर बाधक बनेका थिए? वा केवल सत्ता पक्षले देखाउन खोजेको पावर सोको एउटा सस्तो नाटक हो या जनताको प्रतिक्रियामा एउटा साझा स्वर सुनिन्छ? दर्शकबिन, यो निर्णय लाजमर्दो छ र सामाजिक सञ्जालमा देखिएका प्रश्नहरू पनि यस्तै भन्छन्। एकजना सामान्य जेलरलाई समेत सरकार यसरी डरले हटाउँछ भने उसलाई कसरी विश्वास गर्ने? यो कस्तो शासन व्यवस्था हो जहाँ एउटा नेता पत्रकारको उपस्थितिले मात्रै सत्तालाई धर्मर पार्छ? रबि लामिछानेमाथि राज्य सत्ता प्रयोग गरेर गरिएको निरन्तर आक्रमण अहिले उल्टै जनताबीच सरकारप्रतिको अविश्वास र घृणा बढाउने कारण बनेको छ। दर्शकबिन, जेलर सरुवाको यो मामिला सामान्य प्रशासन निर्णयभन्दा परको विषय हो। यो लोकतन्त्रकै आधारभूत मूल्य मान्यतामा प्रहार हो। सरकार जनताको सेवा गर्न होइन, सत्ता टिकाउने, आलोचकलाई दबाउने र डर फैलाउने माध्यममा सीमित भइरहेको पुष्टि हुन यस घटनाले पनि देखाएको छ। दर्शकबिन, यसै गरी लोकतन्त्रमा जनता प्रतिनिधि र मन्त्रीहरूले जनतासँग डराउनु पर्ने हो, तर यहाँ मन्त्रीहरू आलोचकसँग डराएर प्रशासनलाई हतियार बनाइरहेका छन्। दर्शकबिन, लोकतन्त्रमा जनप्रतिनिधि र मन्त्रीहरूले जनतासँग डराउनु पर्छ, तर यहाँ मन्त्रीहरू आलोचकसँग डराएर प्रशासनलाई हतियार बनाइरहेका छन्। त्यसैले त जनता भन्छन् अब डरको राजनीति चल्दैन। दर्शकबिन, यो घटनापछि सामाजिक सञ्जालदेखि गाउँघरका चौतारासम्म एउटै स्वर सुनिन्छ, सरकार र गृहमन्त्री रबि लामिछानेसँग कति डराएको हो। सरकारसँग बलियो जनमत छैन, बलियो योजना छैन, अनि रवि जस्ता नेताको लोकप्रियता हेर्दा उनीहरू आफ्नै अस्तित्व सङ्कटमा पारिरहेका छन्। त्यसैले डरले निर्णय गर्ने, प्रतिशोधले चल्ने, लाजमर्दो कदम चाल्ने बाटो रोजिरहेका छन्। तर यस्तो डरको राजनीति लामो समयमा टिक्दैन भन्ने इतिहासको पाठ उनीहरूले अझै सिकेका छैनन्। दर्शकबिन, सरकार कमजोर र असुरक्षित महसुस यति बेला हुन्छ जुन बेला उनीहरूको शासन सत्ता नै गतिलो हुँदैन, कमजोर हुन्छ। नख्खु कारागारका जेलरको डोल्पा सरुवा केवल एउटा नाम मात्र होइन दर्शकबिन, यो निर्णय वर्तमान सरकारको चरित्र चित्रण गर्ने एउटा ठोस प्रमाण पनि हो। डरले चल्ने सरकार, प्रतिशोधमा डुबेको गृहमन्त्री र जनताको विश्वास गुमाउँदै गरेको सत्ता यसै पनि देखिन्छ। यी तिनै शब्दले आजको सरकारलाई परिभाषित गर्छन् कि रबि लामिछानेलाई निष्क्रिय बनाउन खोज्दा उल्टै जनतामा सरकारप्रतिको असन्तोष र घृणा बढेको छ। एकजना जेलरको सरुवाले सरकार कति असुरक्षित छ भन्ने कुरा जनताले प्रश्न बुझिसकेका छन्। यति बेला यो कुरा पनि यहाँहरूमाझ राखेका छौँ। दर्शक, अब प्रश्न मात्र बाँकी छ कि सत्तामा बस्नेहरूले जनताको शक्ति होइन आलोचकको छाया देखेर डराउने दिन कति लामो चल्ला, यसको समस्याको समाधान कहिले होला त्यो पनि हेर्न बाँकी नै छ। हस्त भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। नमस्कार।